भन्नुहुन्छ भन्दाखेरि म चाहिँ नि सर, म चाहिँ नि यहाँ फिल्म खेल्नलाई अडिसन दिन आएको के, डाइरेक्टरलाई बोलाइदिनु।
पापी रहेछ कि। भन्न, फिल्म खेल्न अडिसन दिन आएको,
अँ अँ
फिल्म खेल्न डाइरेक्टरलाई बोलाइदिनु पर्यो।
अँ अँ अँ
मिल्छ भने यही हो, तेरो भाग्य रहेछ।
बोलाइदिनु न, ठुला कुरा नगरे।
मै हो डाइरेक्टर मै हो,
ए हजुर, राजेश हमाललाई बोलाएर फिल्म खेलाउन लगाएको।
मै हो, मै हो। चिनेछ केटो बेला बेला बगिन्छ, मसँग जहिले नि बसिरह भएर यस्तै हो क्या यो।
सर सिद्धम सम्मान गरेँ मैले तपाईँलाई। बस्नुहोस्
यो पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै छ कि बेला बेला
बस्नुहोस् बस्नुहोस्। ए ए ए म पो बसेछु, आउनु न बस्नु। डाइरेक्टरलाई सम्मान गरिरहेको छु, बस्नुहोस्। म यता बस्छु। तपाईँ डाइरेक्टर होइन त?
6 नम्बरको करङ फुस्के यार। ए भयो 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 के भएन
डाइरेक्टर जस्तो मान्छेलाई मालिस गर्नु परेन
यार, भयो के भयो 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 ए भयो, पुग्यो के पुग्यो, तर म खेलाउँछु यार, फिल्ममा खेलाउँछु। भयो भनेको
होइन? चाकरी गरे नसम्झिनुहोस् है।
भयो के भयो भयो त भन्न भन्, फिल्म खेल्न आएको, फिल्म खेल्न आएको होइन।
होइन, डाइरेक्टरलाई चाकरी गरे नसम्झिनुहोस् है।
भयो के भयो यार, भयो।
भयो,
ए 6 नम्बरको करङ फुस्के यार,
सुन्नु न सुन्नु न, अब यहाँ राजेश हमाल अहिले आइपुग्नु भएको छैन है।
भन्।
उहाँ आउनुभन्दा अगाडि मलाई एउटा हेल्प गर्नु पर्यो।
के हेल्प भन्न अब तैँले?
अब तपाईँ डाइरेक्टर जस्तो मान्छे है, त्यो राजेश हमाल सरलाई चाहिँ एउटा डाइलग रोक्न भन्नु पर्यो।
तँलाई त्यो राजेश हमालको डाइलगबाट चाहिँ के आपत्ति छ भटभटे?
कुन डाइलग भनेर सोध्नु न।
कुन डाइलग? त्यो धेरै डाइलग बोल्नुहुन्छ, कुन डाइलग?
त्यो धेरै पर्दैन, एउटा डाइलग मात्रै रोक्दै हुन्छ।
भन्न त, कुन डाइलग रोक्न पर्यो?
यो हात दुश्मनहरूको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम हो सलाम। हो, यो डाइलग रोक्न भन्नु पर्यो सर।
त नबोल यार, तर त्यो डाइलगबाट के आपत्ति छ? क्या
आपत्ति छ नि सर, एकदम ठुलो आपत्ति छ। हेर्नुहोस्,
के आपत्ति छ?
अब अहिले मेरो श्रीमती मेला हेर्न आउने भन्दैछ के, अनि राजेश हमाललाई भेट्नु पर्यो श्रीमान भनिछ।
तेरी श्रीमती
माइत गएकी छ नि त, माइतबाट डाइरेक्ट आउँदैछ।
झोला बोकेर।
अनि के भनिछ भने, हेर बुढा, म राजेश हमाललाई भेट्नु पर्यो भनेको छ। हेर्नुहोस्, अब श्रीमतीको पेटमा 5 महिनाको बच्चा छ हेर्नुहोस्। अनि अहिले राजेश हमाललाई भेट गराइदियो। अनि राजेश हमाललाई मेरो श्रीमतीले दादा नमस्कार भन्ले, अनि राजेश हमालले गऱ्यो भने त 5 महिनाको बच्चा भोलि नै जन्मिन सक्छ। त्यही भएर यति कष्ट गरिदिनु पर्यो।
त्यो राम्रो कुरा हो, म राजेश दाईलाई भन्दिनँ, तँ नाम नले ल।
ए भनिदिने हो,
भनिदिने हो ल, म ठ्याक्कै भनिदिन्छु राजेश दाईलाई। अहिले आउनु भएको छैन, एकछिनमा आउँदै हुनुहुन्छ यहीँ, स्योर कन्फर्म।
भनिदिने नै हो। अनि त्यो तपाईँको फिल्ममा चाहिँ म खेल्नु पर्यो के?
ए फिल्ममा खेल्न आएको, फिल्मको नाम चाहिँ नि तिमी रुँदा म हाँस्छु।
फिल्मको नाम के रे? अघि त तिमी हाँस्दा म रुन्छु थियो त।
धेरै फिल्म बनाउँछु नि त मैले, सयौँवटा बनाउँछु, त्यही हो।
ए तिमी हाँस्दा म रुन्छु।
अहिले चाहिँ
कथा के छ सर, कथा?
कथा एउटा बुढो थियो, बच्चैमा मरेछ।
ए एउटा बुढो थियो र बच्चैमा मरेछ।
हो त्यही हो, ठ्याक्कै हो।
ए फिल्म त चल्छ सर। ल यो फिल्ममा म खेल्छु। ल खेल्छु।
फिल्म खेल्छ, फिल्म खेल्नलाई त्यत्तिकै हुन्छ, लगानी लाउनु पर्दैन, लगानी लाउनलाई पैसा छ।
पैसा हुन्न यो भटभटे माइलासँग सिरियल खेलेर पैसा कमाएको छु नि।
त्यो
पैसा चाहियो सरलाई। लिनु लिनुहोस् लिनुहोस्।
गाउँका कुखुरा नि चोरा थिइस् अस्ति। 100 रुपियाँले फिल्म बन्छ तँलाई।
अनि बन्दैन भने किन गोजीमा हालेर?
ए एकछिन
बेलुका घर जानलाई भाडा छैन यार।
बेजतै भयो यार।
आजको दिने नदिने थाहा छैन।
ल भयो, त्यो लगानीको कुरा नगर है। अनि चाहिँ फिल्म खेल्नलाई फिल्ममा हरेक कुराहरू चाहिन्छ क्या बाउ।
के चाहिन्छ?
फिल्म हिरो बन्नलाई चाहिँ नि सबै कुराहरू, एक्टिङदेखि लिएर सबै कुराहरू आउँछ।
मलाई सब आउँछ, आउँछ, रुन पनि आउँछ।
आउँछ तँलाई रुन आउँछ? ल रोएर देखा, पहिला रोएर देखा, रोएर देखा, ल देखा नि त देखा।
ए रोएर देखाउने, रोएर देखाउने, एक्सन भन्नु।
क्यामेरा उताबाट छ है।
ए क्यामेरा त्यहाँ छ।
ल ल फेरि मेरो अर्को अभिनेत्री दिदी त्यहाँ हुनुहुन्छ, मेरो दिदीको अनुमतिमा ल एक्सन।
ए हेर्नु नि हो। ल एक्सन। ए
रो।
के गरी दिन्छ तँलाई? यो भएन रोग।
भएन?
यस्तो रोएले हिरो बन्छ यार। पहिला त अब हाँसेर देख।
के गरी खान्न?
तैँले गरी खान्नस्, गरी खान्।
खाएर गर्छु नि सर।
पुरा मिले मिले होइन, उहाँ खाएर गर्छु रे।
अनि के गर्ने त अब?
मिलेन त्यो, अब त रोएर देख, रोएर भन्छु, हाँसेर देख।
ए हाँस्ने पनि?
हाँस, ल एक्सन।
ल एक्सन।
आ हुन्छ तँलाई, उठ यहाँ त तैँले घोडाले हाँसे जस्तो हाँसेर त हिरो बन्छ? त बन्दै बन्दैनस् यार। त म तँलाई लास्ट क्वेसन सोध्छु, लास्ट। तँलाई मिलेन, नाच्न आउँछ तँलाई?
मिलेन। कम्प्युटरबाट इको हालेर मिलाइदिनु।
त्यो मिल्दै मिले छैन कि इको हालेर मिलाइदिउँ कि?
अहिले त इकोको जमाना छ नि सर।
इकोको के गर्ने त अब?
अहिले त इको एकपल्ट हा गर्यो भने कम्प्युटरले तन्काएर हा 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 गरेर भिङ्री पुऱ्याउनु मिल्छ सर।
ए त्यो नि हो है, त्यो नि हो, तर त्यो मिले छैन। त एकपल्ट नाचेर देखा, नाचेको छ भने चाहिँ कन्फर्म मेरो फिल्ममा हिरो।
अब नाच्नलाई म्युजिक हुनु पर्यो नि, तपाईँ गीत गाइदिनु न, म नाच्छु।
म गीत गाइदिउँ? म
उताबाट म्युजिक बज्छ।
म्युजिक उताबाट त बन्दैन, त नाच्नुपर्छ। ल हो।
ल ल ल ल
ए ठिक छ, रेडी छ होइन? ए पक्न पक्, आवेशमा नआन, आवेशमा नआन, एक्सन हुनुपर्छ। म दिदीलाई हेरिरहेको छु, एक्सन हुनुपर्छ।
छिटो न छिटो, जज है जज।
जजहरू पनि, दाईहरू पनि, अग्रज दाईहरू पनि अहिले। ए मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम मरिजाम। ए मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम टाटे मरिजाम। तँलाई टक्का तँलाई यसरी नाचेर हिरो मेरो फिल्ममा हिरो बन्ने रे खाइस्। अब इन्टरभ्यू लिन नआइज, मिलेन।
नाचे पनि मिलेन।
अब चाहिने त केही हुँदैन कि जस्तो लाग्छ। अब फिल्ममा खेल्नलाई पैसा लाउनु पर्छ।
कति
पैसा लाइस् भने फिल्ममा 15 लाख, 15 लाख, 15 लाख।
पैसा? पैसा चाहिँ कति भन्नु नि? 15।
ए होइन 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 होइन, पर्दैन पर्दैन पर्दैन, 2 लाख भयो हुन्छ कि? 2 लाख भयो हुन्छ। उठ्न यार, 2 लाख, 2 लाख, 2 लाख,
कहिले 15 लाख नसुने मान्छेलाई
2 लाख, पर्दैन पर्दैन पर्दैन, होसमा छस्?
2 लाख त म
पर्दैन पर्दैन पर्दैन।
2 लाख त म बाउलाई फकाइ फुल्लाइ गरेर
2 लाख ल्याउँछस्? कन्फर्म ल्याउँछस्?
बेसीको जग्गा बेचेर भए पनि ल्याउँछु सर।
2 लाख ल्याइस् भने हिरो हुँदैनस्, गुन्डा हुन्छस्।
गु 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 गुन्डा।
गु होइन, गुन्डा, गुन्डा हुन्छस्। फेरि मेरो फिल्ममा पनि के छ भने गुन्डाको नै इन्टरभ्यू हुन्छ, गुन्डाको इन्टरभ्यू हुन्छ।
ए ल ल्याउ न त, ल्याउ।
गुन्डाको इन्टरभ्यू के छ भने मानौ तेरो श्रीमती मैले लगेँ, उदाहरणका लागि, उदाहरण, तेरो श्रीमती मैले लगेँ है, उदाहरण हो क्या, तेरो श्रीमतीसँग डेटिङ गएँ, टक टक, उदाहरण हो क्या।
ए उदाहरण, अरे ए उदाहरण उदाहरण, अरे ए उदाहरण,
अनि तेरो श्रीमतीलाई टक्क चाहिँ अँगालो हालेर यसरी
अरे
मोही पनि खाए, उदाहरण हो क्या।
ए उदाहरण,
अनि एउटै चिसो दुईजनाले जुठो हाल्यो, उदाहरण हो क्या,
अरे ए उदाहरण,
खाए। अनि तेरो श्रीमतीलाई मैले कहाँ पुरा पुरा, उदाहरण हो।
अरे ए उदाहरण,
ल यस्तो बेलामा तैँले के गर्छस्?
ए
त सिधै गुन्डा
ए तपाईँले मेरो श्रीमतीलाई लग्यो अनि एउटै चिसो जुठो पनि खायो, अनि मेरो श्रीमतीको राता गाला मोही पनि खायो, अनि त्यसपछि मन्दिरमा पनि लग्यो,
ल खायो, दुइटै गालामा यता नि यतै। कहाँ हो कहाँ म भन्दिनँ यार,
अनि त्यसपछि बिहे पनि गर्यो, अनि बिहे गरेर हनिमुन मनाउनु दार्जिलिङ पनि गयो,
गऱ्यो। अहिले त चिसो छ, दार्जिलिङ गएन, उता तराई
अनि हनिमुन मनाएको एक वर्षमा छोरो पनि पायो।
पायो। के अर्थ यस्तो बेलामा के अर्थ गरेर देखा यसलाई म सिधै कन्फर्म यसलाई म हिरो भने।
यस्तो बेलामा म के गर्छु? यस्तो बेलामा म के गर्छु होइन त?
यस्तो बेलामा त के अर्थ ल गरेर देख। ओए उदाहरण हो भने, उदाहरण हो के, उदाहरण हो यार, उदाहरण, ए उदाहरण हो के, उदाहरण हो, उदाहरण हो भनेको। आइज अब, आइज आइज अब आइज अब आइज, अब यही पनि आएछ। ए एकछिन एकछिन एकछिन, उदाहरण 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 हो क्या, उदाहरण आइज, आउन सक्छस्, सिङ्गल सिङ्गल आइज, तँलाई म देखाउँछु।
तैँले मेरो श्रीमतीलाई, अर्काकी श्रीमतीलाई यार।
श्रीमतीलाई
बन्जु दिदीको यता लुच्ची पाउँछ नि। उदाहरण भन्छु कस्तो रिसा यार। यहाँ अरू कोही छैन अडिसन दिन आउने? एकछिन पख। ए उहाँ हुन सक्छ अडिसन दिने मान्छे, उहाँ हुन सक्छ। एकछिन आइदिनु न, उहाँ हुन सक्छ।
अर्काकी श्रीमतीलाई यार।
त मात्र छस् यहाँ अडिसन दिने। यहाँ तँलाई हिरो बनाउनु भन्दा त जा, उहाँ अडिसन दिन आउनु भएको।
अरे
उता जा उता। तपाईँको नाम के हो?
तपाईँको नाम के हो?
लक्ष्मी। मलाई फेरि केटीहरू देख्ने बित्तिकै दिदी कलाकुलो पुग्छु म, एकदम कलाकुलो पुग्छु यार। अडिसन दिन आउनु भएको?
हजुर
यसो भए एकछिन ल, त चिया बनाएर आइज।
तपाईँको नोकर हो म चिया बनाउनलाई।
बेलुका 2500 कन्फर्म दिन्छु, कन्फर्म।
2500 दिने हो नि, फेरि उसको अगाडि को भनेर सोध्यो भने नोकर, नोकर, मेरो नोकर।
कन्फर्म। मेरो दादा, मेरो होइन, मेरो नोकर। ल ल ल है ल, राम्रोसँग बनाए।
ल ल ल सर, ओ सर, ओ सर, तल माथि होइन है।
हिरोनी बनाएर हाइट ठिक छ होइन? हाइट ठिक छ त जान जा। है कसम हुन्न क्या यार, जान। हिरोनी बन्नलाई डुङ पनि हान्यो, ठिक छ। तपाईँलाई नाच्न आउँछ?
आउँछ।
ल ठिक छ, हाइट ठिक छ, तर यो कम्मरको साइज अलि लिनुपर्छ कि जस्तो लागिरहेको छ। हो लिनुपर्छ हो, ल लिनुपर्छ भनेर एकछिन ल तपाईँ समातिदिनु न। फिता कता गएछ फेरि न, टेन्सन भयो के। म बेल्टले पनि नाप्छु ल, मेरो बेल्ट ठ्याक्कै 42 इन्च छ क्या, बेल्टले पनि नापिन्छ यहाँ। क्या होला के फेरि 32 पुग्दा एक
सर, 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 चिया बोकाको बनाऊ कि पोकाको?
बोकाको नि कोही चिया हुन्छ यार, बोकाको भन नि त, दुध छ क्या त्यहाँ।
त्यहाँ नछोइकन नाप्ने।
कसम नाप्दिनँ के, जान त।
ल म लिएर।
यस्तै के नोकर हो मेरो। 32 पुग्दा 36 31
सर, सर, चियामा कागती हालौँ कि सुन्तला हालौँ?
त मुसा मार्ने दबाई हाल यार।
अनि मुसा मार्ने दबाई हाल्यो भने त्यति राम्रो हिरोइन मरिहाल्छिन्।
जा के जा, जे जे हाल्छस् हाल, जान जा। भगवान् 2500 छ नि त बेलुका।
ए हस्, राम्रोसँगै नछोइकन।
ल एकछिन समात्नु त, यस्तै हो कि यो एकदम डिस्टर्ब। 34 पोइन्ट।
सर, सर, चियामा कागती हालौँ कि सुन्तला हालौँ कि कालो चिया बनाऊ कि पहेँलो चिया?
तँलाई जे मन लाग्छ नि त्यही बना, अब नआइज ल, 500 थपिदिउँला बरु ल, राम्रो बना ल।
ए हस् हस् हस्।
यस्तै हो क्या यो भाइ हो मेरो। अब चाहिँ नाप्नुपर्छ ल, त्यो आउनु सक्ने शङ्का छ यहाँ मान्छे।
सर, चिनी सकाएर छ सर, पैसा दिन्न।
यो पैसा छैन, यो मोबाइल बेचेर चिया बना त।
हस्
राम्रो केटी आएलाई त बेच्नु पऱ्यो, मान्छे घर जग्गै बेच्छ, अहिले मोबाइल बेच्नु के हो? ओ अब चाहिँ ठ्याक्कै
सर, यो मोबाइलको त भाउ नै आउनु।
म आफै बनाउँछु है।
ए हस्
त एकछिन यहाँ एकछिन इन्टरभ्यू है। यो नि सेकेन्ड डाइरेक्टर हो क्या, सेकेन्ड डाइरेक्टर दिदीलाई थाहा छ मन्जु दिदीलाई।
हस् हस्, गइहाल्नु न।
म एकछिन जान्छु, समात्नु त है, म आफै बनाउँछु।
Thank you. यस्तो डाइरेक्टरले गर्दाखेरि केटी मान्छेलाई नाप्नु पर्छ तिम्रो कम्मर। इमान सिंह सरले नापिसक्नु भयो होला। माइन्ड नगर्नु है, नाप्नै पर्दैन है। त्यही भएर म उतै भित्र लाएर नाप्छु है, भित्रै लाएर नाप्नु पर्छ क्या। भयो भयो, मानिनन्, जानै मानिनन्। हजुरको नापौँ त भयो। ल धन्यवाद।
मेरो त पहिले नापिसकेको छु। धेरै धेरै धन्यवाद, अत्यन्तै मिठो।